भाइ खल्लकको चाहिँ यहाँ आज यो सानो भनौँ है गाउँमा भएको जति पनि छोरी ज्वाइँहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ आज खाना पकाउने कार्यक्रम भएको छ है। अनि यता देख्न सक्नुहुन्छ भाउजू दिदीहरूले चाहिँ यहाँ रोटी पुरी पेल्दै हुनुहुन्छ है। त्यही हो, आज चाहिँ यो मर्निङ टाइममा चाहिँ आज चाहिँ वेदरले नै अलिक च्यालेन्जै लिएछ है, एकदम क्लाउड पनि एकदम है के भने पानी परेको छ। अनि यहाँ चाहिँ पुरी पोल्दै हुनुहुन्छ बजेले, पोल्दै हुनुहुन्छ हो। अनि यता चाहिँ दिदीले चाहिँ पुरी चाहिँ एकदम राम्रो भएको छ है आजको चाहिँ, धेरै राम्रो। ल यो पुरी सबै पुरी। अनि यता चाहिँ बजेले चाहिँ टमाटर काट्दै हुनुहुन्छ। अनि जिते दाई आजको हेड कुक है। के के पकाउने जिते दाई हामीले? चिकन फ्राई हो। ल हामीले चाहिँ अघि नै भैँसी नि काटेका थियौँ होइन, अनि भैँसी काट्दा चाहिँ मैले भिडियो गर्न पाएन, क्षमा प्राप्त चाहन्छु है। अनि त्यही हो, अब चाहिँ म चाहिँ उता लाग्छु। ल पानी एकदम परेछ, जाम कि नजाम भएछ है। ए ल यता चाहिँ मासु काट्दै बाजेहरूले होइन। ल हाम्रो टोल अध्यक्ष लाउनु।
70जना भन्दा आएको बढी।
स्लाइस कटिङ पन्त दाइबाट है, ग्रिन चिल्ली।
एकदम
ल आजको चाहिँ भैँसीको मासु र कुखुराको मासु स्पेसल हुन्छ होइन, बाख्रा मासु चाहिँ काटिएन।
यो भरे त्यो मासुमा क्या त्यहाँ हालेर क्या अलिकति त्योहरू निकालेर राख्नु है। त्यो क्या तारले फुङ्रो जहाँ यो चाहिँ फुङ्रो जहाँ। यो दुइटा मात्रै हो, यो भरे अर्कोलाई अर्को बान आउँछ फेरि।
ल भुटुवा गाइस, भुटुवा
बिस्मिल्लाह
यो राँगोको मासु है, यो
बिस्मिल्लाह। यो भर्खरै हाल्दै गरेको भुटुवा, भर्खरै।
भर्खरै हाल्दै गरेको भुटुवा।
अब चाहिँ यो चाहिँ च्याट पाकेपछि अब लामा खलोको चेलीबेटी ढुङ्गे गरेर लामा खलोको चेलीबेटीले ट्याक्क वाह पुरी अब बनाउँदैछ ट्याक्क पाकेपछि खाजाको रूपमा।
अरू नि भन्नु। चेलीबेटी नि
त्यहाँदेखि पछि के के हुन्छ रक्सी बियरहरू के के हुन्छ भरे त्यो हुन्छ, त्यतिखेर बोलाउँला, अहिले बोल्नु परेन।
ज्वाइँ छोरीलाई होइन विशेष गरेर
ल ज्वाइँ छोरी, विशेष ज्वाइँ छोरी अब भनौँ न चेलीबेटी ज्वाइँ छोरी भने पनि त्यही हो।
त्यही हो।
अब सिर्फ गाउँको मात्रै, फेरि अहिले पोखरातिरको होइन, सिर्फ गाउँको 12-13 घरको मात्रै।
ल
ल अहिलेलाई त्यति हो, भरे बोलाउँला।
यति है अहिले चाहिँ। तिमीलाई के भन्नु के भन्नु।
ए मैले ल्याएको गाई चाहिँ यो धनियाँ, गाउँमा चाहिँ अर्को धनियाँ नपाउँदो रहेछ, त्यही भएर यस्तो धनियाँ। यो झन् टेस्टी हुन्छ नि दाइ, तर यो चाहिँ खानाको लागि।
खानाको लागि है मजासँग बोल है, यो खानाको लागि हो। भुटुवा रेडी भयो, अब कोही खाँदैछ नास्ताको लागि। यो चाहिँ मजासँग अब भरे खानाको लागि कुखुरा मासु त्यहाँ पाक्दैछ।
एउटा कुरा तपाईँलाई गर्न मन लाग्यो है मलाई है, तपाईँ आजभन्दा धेरै 30 वर्ष अगाडिबाट यो काम गर्दै आउनुभयो है।
यो सबैले चिन्न नि सक्छ, नचिन्न नि सक्छ।
अनि
त्यो चाहिँ अब
जे होस् पहिला चाहिँ तपाईँले त्यो
गाउँ चलाएको दाउरा रात हुँदाखेरि
दाउराबाट कस्तो कस्तो अनुभव हुँदैछ पहिला र अहिलेमा?
यो त 10%मा 9% यहाँ सजिलो छ नि।
जे होस् तपाईँलाई चाहिँ अहिले चाहिँ अलिक सजिलो भयो जस्तो लाग्छ होला नि पहिलाभन्दा होइन?
अलि होइन, बेसरी सजिलो यो त अहिले त धेरै सजिलो यो ग्यासको सुविधा आउँदाखेरि।
धेरै सजिलो है।
बाबा यस्तोहरू चाहिँ पहिला थिएन, हामी कति दुःख गऱ्यो है।
हो,
अब चाहिँ
सर्भिसम्यान मदन दाई है। म खान्छु के, खानु खानु। ओके ल, सबैजना खाजा खाँदैछ अहिले होइन। अनि यो चाहिँ मेरो भात पुरी, अनि यता भुटुवा, अनि त्यहाँ कोक फेन्टा स्प्राइट के खाने होइन सब। अहिले चाहिँ बिहानको खाना खाने बेला भइसक्यो त्यही पनि अब
नसुत्ने बिस्तारामा सुतिराख, मेरो बिस्तारामा सुतिराख क्या।
कहाँ मासु दिएको थियो?
दिएन मैले त।
बाबाले लगेको भन्छ त।
नमस्ते ल, नमस्ते विषय।
धन्यवाद।
ए नमस्ते सब मुन्डलाई ल। खोइ नमस्ते ल के जावा छान्यो से के मे छान्यो से बाइमे उलो
एकदम ठिक छ है, धन्यवाद है।
अन्त हो हाम्रो वन समिति अध्यक्ष। ए ओ दिदी फाने नमस्ते फाने, नमस्ते फाने, नमस्ते फेरि नकुल फाने हाम्रो सासु आमाहरू है।
यो
नाम हेर्नुपर्छ भाइ।
अनुमानित आज कतिजनाले खाना खान्छ होला? 30, 40, 50, 60।
यहाँ आएछ त पानी।
चुमिन चुमिन। गाइज अब चाहिँ खाने बेला भइसक्यो। यो चाहिँ मेरो लागि धन्यवाद। एउटा हातले मात्रै समाति है, दुःख गर्नु नमान्नु है। ल है गाइज, यो चाहिँ मेरो भाग। अब चाहिँ खाना खान पर्ने हुन्छ। अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ। कसैले खाजा खान्छ भने कसैले खाना खान्छ है। अब चाहिँ खाना खानु पर्ने हुन्छ। बाजे मजाले खानु है।
ल एकदम।
ल बाजे खाना हालिदिउँ खाना।
म त अब धेरै के अरे धेरै खाने मान्छे, त्यो कम्ती खानेको माझमा पऱ्यो, अहिले खाने पनि नर्मल आयो।
अँ हो ल ल ल, पानी हालिदिउँ, पानी कोक हालिदिउँ, स्प्राइट।
होइन पानी भने रक्सी हाल्दैन, रक्सी
बाजे खाना हालिदिउँ।
भयो मलाई बाबु।
ल बाजे बाजे खाना हाल्ने तपाईँहरूलाई।
खै बाबु एकदम पुरा।
ल आजको प्रोग्राम कस्तो लाग्यो त नि? ल बाजे,
खै बाबु अब अरूलाई कसैलाई आफ्नो त अति राम्रो लाग्यो।
ल आजको यो आज यो फर्स्ट टाइमै होला है।
फर्स्ट टाइम हो यो खानेकुरा आफूलाई मिठो लाग्छ, अरूलाई कस्तो लाग्छ है, आफ्नो लागि अत्यन्तै मिठो छ, साह्रै खुसी लाग्छ हामीहरू।
अँ ल ल ल ठिक छ।
एकदम।
ल ओके ओके। आजको कार्यक्रम चाहिँ यो चेलीबेटी होइन छोरी ज्वाइँको भात खुलाइ कार्यक्रम थियो आज चाहिँ। अनि आज चाहिँ मौसमले साथ नदिए पनि हामीले चाहिँ सफलतापूर्वक होइन सम्पन्न गरियो।
सम्पन्न।
त्यो guys like comment share subscribe चाहिँ गर्नु नभुलिनु होला। त्यही हो गाइज।